गोर्खा भन्नु पनि मलाई लाज लाग्छ। दार्जिलिङको जनता सब नामहरू हातमा चुरा लाएर, कानमा ठेसी घाँसेर हो, मुखमा अम्बक चबाएर बसिरहेको छ। र म त अब लाग्छ कि म त गोर्खाली पनि होइन जस्तो लाग्छ। गोर्खा भन्नु पनि, जय गोर्खा भन्नु पनि लाज लाग्दैछ। किनभने आसाम निवासी आर्यन नेवारले दार्जिलिङको चेली बेटीप्रति घिनलाग्दो शब्द गरेको बारेमा मैले दार्जिलिङको ठुलो ठुलो बुद्धिजीवीहरूलाई पनि मैले कल गरेँ। ठुल्ठुलो नाम लिएरै भन्छु, हाम्रो 2007 देखिको लिएर 2015, 16, 17सम्म राजनीति गर्ने हाम्रो, म उहाँको त डाई हार्ट फ्यानै हो, मेरो साथीहरूलाई सोद्धा पनि विमल दाजुलाई पनि कल गरेँ मैले। हाम्रो लयर एडभोकेट वन्दना राईलाई पनि कल गरेँ। अन्त मैले अजय एडवर्डजीसँग पनि फेसबुक मार्फत बात गरेँ, मेसेन्जर। तर त्यसको बादमा मैले हाम्रो अहिले खबर म्यागजिनको बिपी बाजपेयी ज्यूसँग पनि बात मारेँ।
मनोज बकटीसँग पनि बात गरेँ।
तर कसैको हिम्मत भएन कि यो मुद्दामा बात गर्नुको लागि, कसैको हिम्मत भएन। 2007 देखिको लिएर 2017सम्म राजनीतिक गर्ने हाम्रो राजा अध्यक्ष विमल दाजुसँग पनि मैले धेरै बात गर्ने कोसिस गरेँ, तर उहाँले मलाई सानो छोटो समय मात्रै दिनुभयो, एभिडेन्स पठाइदिनु, डिटेल्स पठाइदिनु भन्यो मलाई। तर मैले पठाइदिएँ, तर त्यसको बारेमा उहाँको रिटर्न जवाब केही पनि आएन। अनि फोन नम्बरको माध्यमबाट मैले अध्यक्षज्यूको म्याडमसँग पनि मैले बात गरेँ, दुई दुईपल्ट बात गरेँ, तर यसको पनि केही छलफल भएन। हिजो अध्यक्षज्यूसँगको मिटिङ थियो नारी मोर्चाको, र विमल दाजुको हाम्रो म्याडम हुनुहुन्छ, उहाँले विमल दाजुहरूसँग यो कुरा राख्नु सक्नु भएन। तर म अब के भन्छु भने नि, दार्जिलिङको जति पनि जनताहरू छ नि, जनता सब चुँडी लगाएर बस्छ, चुँडी। तपाईँहरू सबै नामर्दहरू हुनुहुन्छ। म माथि केस गर्नुहोस्, मलाई डर लाग्दैन, किन म सत्यताको लडाइँ लड्दैछु। अनि मैले यति डिटेलली मैले एभिडेन्स तपाईँहरूको सामने पस्किदिएको छु, तर कसैले पनि त्यसलाई रिड गरेर, कमेन्ट गरेर, सेयर गर्ने धरी कोसिस गरेको छैन। किनभने तपाईँहरू वीर गोर्खालीहरू सबै तपाईँहरू चाहिँ हिजाडाहरू हुनुहुन्छ, हिजाडा। सायद मैले तपाईँहरूलाई छक्का, हिजाडा, नामर्द भनी सुन्नुभयो होला, नमिठो लाग्यो होला। अब तपाईँहरूले मलाई गाली निकाल्नुहुन्छ होला अभियसली, किनभने यो स्वाभाविकै हो तपाईँहरूले मलाई गाली निकाल्नुको लागि। तर यो लडाइँ मैले मेरो लागि लडेको होइन, हाम्रो दार्जिलिङको छवि, हाम्रो दार्जिलिङको चेलीबेटीप्रति आसाम निवासी आर्यनले अभद्र शब्द गरेको जुन चाहिँ आवाज छ नि, मेरो कान अनि मेरो दिमागलाई चिर्छ त्यसले त्यो सुन्दाखेरि। अनि आयो दिन त्यसले च्यालेन्ज गर्छ। हजारौँ नम्बर छ त्यो, त्यसको आर्मी भन्नु कि के भन्नु, या उल्फा भन्नु या आतङ्कवादी भन्नु, म के भन्नु त्यसलाई। हजारौँ नम्बरले कल गर्छ अनि त्यसले थ्रेट दिन्छ, तेरो दार्जिलिङवासीहरू त मलाई केही गर्नु सक्दैन, तेरो दार्जिलिङको जनताले मलाई केही गर्नु सक्दैन, लु मलाई पक्रेर देखा त, च्यालेन्ज गर्छ। अनि म यो कुरा सुनेर म आफ्नो डिपार्टमेन्टमा चुपचाप बसिरहनुपर्छ, मैले पनि चुडी लगाएको छु नि त। अन्त जय गोर्खा, जय विमल दाजु, जय पार्टी भन्नु पनि सक्दिनँ मैले। अब मलाई लाज लाग्नु थाल्यो यो जय गोर्खा भन्नु नि। विमल दाजुलाई मैले यो बारेमा स्टार्टिङमै मैले बात गर्दाखेरि विमल दाजुले के भन्नुभयो, हुन्छ भाइ तपाईँले मलाई एभिडेन्स अनि डिटेल्स पठाइदिनु। डिटेल्स पठाएको बादमा फेरि दोबारा कल गर्दा फोनै उठाउनु हुँदैन। किन? तपाईँलाई त हामीले त भोट दिएर तपाईँलाई हाम्रो शिरमाथि राखेको थिएँ, अब पनि तपाईँलाई नै हामीले दार्जिलिङको राजा बनाउने सोच लिएर तपाईँकै लागि हामी जनताले भगवान्प्रति बाचा गर्ने, हर जनताको मन अनि दिलले भगवान् महाकाल बाबालाई नै सम्झेर तपाईँ नै राजा होस्, तपाईँकै शासन होस् दार्जिलिङ डिस्ट्रिक्टमा भनेर चाहिँ सबैले सोचिरहेको छ, सबैको प्रिय छ। अब तपाईँले नै अगर हाम्रो जनताको लागि त्यो हाम्रो चेलीबेटीमाथि लालचना लागेको दार्जिलिङको सुन्दरतालाई खराब गर्ने त्यो आसाम निवासी आर्यन नेवारलाई सजाय दिनु भएन भने चाहिँ हामी जनता चाहिँ अब कानमा ठेसा हालेर मुखमा अम्बक आरुचा आलु लगाएर चाहिँ चुपचाप बस्नु पर्यो। किनभने आजको दिनमा तपाईँले आर्यन नेवारलाई सजाय दिनुहुन्न, खोज्नु हुँदैन, पक्रिनुहुन्न भने आर्यन नेवार जस्तो भविष्यमा धेरै हाम्रो चेलीबेटीमाथि अभद्र शब्द गर्ने व्यक्ति भन्दिनँ, पशु धेरै जन्मिन्छ। र यो मौका तपाईँले हामीले दिँदैछौँ। अब यो मौका चाहिँ हामीले दियो भने चाहिँ हाम्रो चेलीबेटी कुनै जग्गामा सुरक्षित छैन। म चाहिँ यति नै भन्नु चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ अनि सुन्नुहोस् होला, जति पनि मिडिया पर्सन, जति पनि जर्नलिस्टहरू हुनुहुन्छ अनि ब्लगर अनि क्रिएटरहरू हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो फाइदाको मात्रै काम नगर्नुहोस्। तपाईँहरूले कुनैले पनि एउटा सानो कन्टेन्ट बनाएर हाल्नु सक्नु भएको छैन। तपाईँहरू पनि मेरोबाट चाहिँ थुक्का धिक्कार छ तपाईँहरूलाई पनि। यत्रो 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 ठुलो न्युज च्यानलदेखिको लिएर मैले सिक्किम, डुवर्स, तराई, दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङ सबै ट्याग गरेको मैले यो जुन चाहिँ हामीमाथि भएको अभद्र शब्दको प्रहारले दार्जिलिङ डिस्ट्रिक्टलाई नै विचलित गर्ने एभिडेन्सदेखिको लिएर सबै तपाईँलाई ट्याग गरेको। तर तपाईँहरू त मुखबाट एउटा आवाज निकाल्नु हुँदैन, आँखाले देखेर पनि कानले सुनेर पनि चुपचाप बस्नु भइरहेको छ। भनेपछि तपाईँहरू सबै एउटै हुनुहुँदो रहेछ, सबै एउटै। भनेपछि त्यो आर्यन नेवारलाई हामीले मतलब एकदम बडा त्यसलाई के त अझै एकदम ज्यादा हिम्मत दिँदैछौँ त्यसलाई। अझै त्यसले भोलि दिनमा, आजको दिनमा त हाम्रो चेलीबेटी बेसिया व्यापार गर्छ परदेशमा आएर भन्नेले भोलि दिन हाम्रो चेलीबेटीलाई नाङ्गै झार गरे बनाएर निवस्त्र बनाएर हाम्रो अगाडि दुष्कर्म गर्दाखेरि पनि दार्जिलिङको जनता चुपचाप बस्ने रहेछ। दार्जिलिङको सबै नेतृत्व गर्ने हाम्रो ठुला ठुला बुद्धिजीवी विमल दाजु, अनित थापा, अजय एडवर्ड, विनय तामाङ, निरज जिम्बा सबैलाई भन्न चाहन्छु। नजाने यस्तो व्यक्तिहरू धेरै पनि हुनुहुन्छ, बिबी बाजगाईज्यू सबैलाई भन्नुहुन्छ। मैले रेस्पेक्ट दिएन भनेर नभन्नुहोस् होला, किनभने मैले रेस्पेक्ट दिनुको लागि तपाईँहरूले नेता जस्तो पनि काम गरेको हुनुपर्छ। आजको दिनमा तपाईँहरूले हाम्रो चेलीबेटी, हाम्रो दार्जिलिङको छविलाई खराब गर्ने त्यो आर्यन नेवारको बारेमा तपाईँहरू खामोस भएर बसिरहनु भएको, चुपचाप बसिरहनु भएको छ। किन? तपाईँहरूकोमा त्यति सुन्ने शक्ति भएकै हो? तपाईँहरूको आमा, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको बुढी, तपाईँको छोरीलाई नाङ्गै झार पार्दाखेरि पनि तपाईँहरू त चुपचाप बस्नु हुँदो रहेछ। मुखबाट आहट धरी पनि तपाईँहरूको ननिस्किँदो रहेछ। आजको दिनमा तपाईँहरूले जनतालाई जित्नुको लागि, जनताको मन जित्नुको लागि चाहिँ यो केसको, सरी त्यो मैले अलिकति बिचमा अनपसनप बोल्नु मतलब टङ स्लिप हुन आँटेको थियो, यो केटालाई चाहिँ पक्रेर तपाईँले दार्जिलिङको चेलीहरूलाई न्याय दिलाउनु पर्यो अनि दार्जिलिङको जनताहरूलाई न्याय दिलाउनु पर्यो। तब मात्रै तपाईँहरू भोलिको दिनमा सच्चा लिडर हुनुहुन्छ।